नमस्कार, गाउँले दर्पण अनलाइनको अनलाइन टेलिभिजनले सुरुवात गरेको विशेष संवाद कार्यक्रममा अर्थात् भिडियो संवादमा आज पनि हामी जुटेका छौँ। हामीले स्वदेश तथा विदेशमा रहेका नेपाली नागरिकहरूको अवस्था के कस्तो छ र विशेष गरी पछिल्लो समयमा विश्वभर कोरोना भाइरसको प्रभावले देश तथा विदेशका नागरिकहरू त्रसित भएका छन्। विश्वमा धेरै कुराहरूको उत्पादन गरियो, धेरै कुराको विकल्प खोजी भयो, तर कोरोना भाइरस एकतिर, विश्व समुदाय एकतिर गर्दा पनि अहिले कोरोना भाइरसले जितिरहेको छ, विश्वलाई च्यालेन्ज दिइरहेको छ। यो अवस्थामा विशेष गरी नेपालमा पनि कोरोनाको निकै त्रास बनिरहेको छ र पछिल्लो समयमा आएर कोरोना नेपालमा भेटिए सँगसँगै पछिल्लो समयमा एकै ठाउँमा धेरै मात्रामा मुस्लिम समुदायका केही व्यक्तिहरूमा भेटियो, जो मस्जिदमा थिए उनीहरूमा भेटियो। त्यसपछि अहिले मुस्लिम समुदायले बढी चाहिँ फैलाएको छ भनेर आरोप प्रत्यारोप लगाइरहेको छ र ठाउँ ठाउँमा अथवा नेपालका विभिन्न ठाउँमा रहेका मस्जिदहरूमा जो मौलानाहरू हुनुहुन्छ र जो मुस्लिम समुदायहरू हुनुहुन्छ, विशेष गरी महिलाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई कोरोना सार्नका लागि प्रेरित गरेका छन् भनेर ठाउँ ठाउँमा आरोप प्रत्यारोप भइरहँदा के वास्तवमा यो हो त? होइन भने किन यस्ता आरोपहरू लगाइन्छ त? यी र यस्तै विषयवस्तुमा छलफल गर्नका लागि र कुन कुन ठाउँमा के भइरहेको छ त यो बारेमा जानकारी लिनका लागि गाउँले दर्पण अनलाइन टेलिभिजनले नेपालको उदयपुरमा विशेष गरी मुस्लिम समुदाय र मुस्लिम महिलाहरूलाई पनि त्यहाँ आरोप लगाइएको छ, के हो त त्यहाँको वास्तविकता बुझ्ने कोसिस गरिरहेका छौँ। यतिखेर हामीसँग गाउँले दर्पण अनलाइन टेलिभिजनमा प्रत्यक्ष भिडियो संवादमा हुनुहुन्छ उदयपुरबाट जनआन्दोलनकी घाइते पनि हुनुहुन्छ, मुस्लिम समुदायको महिला अगुवा नेत्री पनि हुनुहुन्छ, नजबुल खाँन हुनुहुन्छ, मुस्लिम अगुवा हुनुहुन्छ, त्रियोगा नगरपालिकाको नागरिक हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। नजबुलजी,
हजुर नमस्कार।
त्यस्तै गरी हामीसँग अहिले यति बेला प्रदेश नम्बर 5, जुन यो गाउँले दर्पण अनलाइन पनि प्रदेश नम्बर 5 को पूर्वीद्वारमा छ भने हामीले पूर्वीद्वारमा स्टुडियोबाट बोलिरहँदा हामी पश्चिमी क्षेत्र अर्थात् नेपालगञ्जबाट त्यस क्षेत्रमा के कस्तो अवस्था छ, सँगसँगै प्रदेश नम्बर 5 का मुस्लिमहरूको अवस्थाको बारेमा बुझ्नका लागि मुस्लिम सङ्गठनका इन्चार्ज 5 नम्बर प्रदेश इन्चार्ज हुनुहुन्छ महम्त हारुन कादरी हुनुहुन्छ नेपालगञ्जबाट, उहाँसँग पनि प्रत्यक्ष रूपमा जोडिएका छौँ। कादरीजी, त्यस्तै गरी नवलपरासी जिल्लाका अध्यक्ष हुनुहुन्छ नेपाल मुस्लिम सङ्घ नवलपरासीका जिल्ला अध्यक्ष मल्लीकद्धिन मिया पनि हामीसँग हुनुहुन्छ।
नमस्कार।
मल्लिकजी
नमस्कार कृष्ण सर।
म सबै तिनैजनालाई एकमुष्ट रूपमा नवलपरासी जिल्लाको बर्दघाट नगरपालिकामा रहेको यो गाउँले दर्पण अनलाइन टेलिभिजनको स्टुडियोबाट नवलपरासीमा रहनुभएका नवलपरासी मुस्लिम सङ्घका अध्यक्ष मल्लीकद्धिन मिया, त्यस्तै गरी अहिले हामीसँग जोडिनु भएको उदयपुरबाट नजबुल खाँजी र त्यस्तै गरी नेपालगञ्जबाट जोडिनुभएका महम्त हारुन कादरीजीलाई एकमुष्टमा स्वागत गर्दै म सर्वप्रथम अहिले उदयपुरतर्फ जान चाहन्छु। उदयपुरमा मुस्लिम समुदायको अवस्था के छ, कोरोनाले कस्तो प्रभाव पारेको छ, त्यसको बारेमा जानकारी गराइदिनका लागि म नजबुल खाँनजीलाई अनुरोध गर्न चाहन्छु।
हजुर thank you Krishna sir. एकदम सबैजनामा अस्सलाम वालेकुम, नमस्कार। म नजबुल खाँन, म उदयपुर, म एउटा सामाजिक सङ्घ संस्थामा भए पनि अहिले म नेपाल मुस्लिम सङ्घको जिल्ला अध्यक्ष पनि हुँ है। यो उदयपुर जिल्लाको मुस्लिम सङ्घको जिल्ला अध्यक्ष र मुस्लिम महिला अधिकार कर्मी भनेर विशेष गरेर वुमेन एक्टिभिस्ट भनेर मलाई चिन्छन् सबैले, र म एउटा अभियन्ता। उदयपुरको बारेमा भन्नुपर्दाखेरि बहुत भनौँ न एउटा चाहिँ गर्वको साथ त होइन, दुःखका साथ भन्नुपर्छ कि हामी उदयपुर एकदमै शान्त वातावरणमा लकडाउनको पालना गरिरहेको अवस्थामा, सरकारले दिएको नीति नियमको पालना गरिरहेको अवस्थामा केही समय अगाडि हाम्रो उदयपुर जिल्लामा केही जमातीहरू आउनुभएको थियो र उदयपुरको त्रियुगा नगरपालिका भुल्के 3 स्थित हाम्रो नुरी मस्जिदमा हाम्रो जमातीका साथीहरू त्यहाँ आउनुभयो र हाम्रो मुस्लिम धर्मावलम्बीहरूलाई हाम्रो जमातको टोली प्रमुख सहितको टिमलाई भुल्के नुरी मस्जिदका अगुवाहरूले हाम्रा मुस्लिम हाम्रो अजित अङ्कल, मनिर अङ्कल, ढोडाई अङ्कल अनि कासिम भाइ, रोशन खातुन, उहाँहरूले एकदम राम्रोसँग उहाँहरूलाई स्वागत सत्कार गरेर राख्नु भएको थियो। तर कसैलाई थाहा थिएन कि यो अवस्था यस्तो आउन सक्छ। तर अहिले उदयपुरको र त्रियुगा नगरपालिकाको अवस्थामा एकदम भयावह अवस्था, अलिकति एकदम त्रासपूर्ण अवस्था सिर्जना भएको छ, जुन चाहिँ कसैले ल्याएर, कसैले बोलाएर या कसैले चाहिँ नियतवश गरेको होइन।
यो त के हो भने एक प्रकारको हाम्रो सबरात पर्वभन्दा अगाडि नै हाम्रो जमातीहरू आउनुभयो, यहाँ बस्नुभयो, धेरै ठाउँमा जानु पनि भएको थियो, तर यो लकडाउनको कारण, बन्दको कारण उहाँहरू यहाँ अड्किनु भयो र केही समय अगाडि उहाँहरूले चाहिँ लिखित निवेदन प्रशासनलाई दिन सक्नु भएन यो लकडाउनको कारण, र मौखिक जानकारी प्रशासनलाई पटक पटक दिँदाखेरि, स्थानीय निकायहरूलाई पटक पटक दिँदाखेरि हाम्रो जमातीहरू अड्किरहेको छ, उहाँहरूलाई घर पठाउने व्यवस्था मिलाइदिनुहोस् भन्दाखेरि यो हुन सकेन। र यसको ब्याड परिणाम के आयो भने 5 गते हाम्रो चेक जाँच गरेर उहाँहरूको रिपोर्ट आयो र त्यो रिपोर्टमा, सुरुवाती रिपोर्टमा उहाँहरूको चाहिँ 12 जनामा चाहिँ एउटा चाहिँ कोरोना भाइरस पोजिटिभ भनेर समाचार आयो र यो समाचारले 81 जिल्लामा एउटा तरङ्ग मचायो र त्यो तरङ्गले सत्य तथ्य जे थियो त्यसमा नगरिकन अलिकति थोरै त्यसलाई बङ्ग्याएर मसालेदार समाचार बनाएर कि मुस्लिम समुदायले भारतीयहरूलाई लुकाएर राखेर चाहिँ एउटा चाहिँ कोरोना फैलाइरहेछ भन्ने एउटा गलत आरोप। सही हो कि जमातका साथीहरू आउनु भएकै हो, नुरी मस्जिदमा बस्नु भएकै हो, त्यो सही हो, तर कसैले पनि नियतवश उहाँहरूलाई लुकाएर राखेर कोरोना फैलाउन ल्याएको हुँदै होइन। किनभने उहाँहरूको ट्राभल हिस्ट्री हेर्दाखेरि उहाँहरू लगभग लगभग 3-4 महिना अगाडि नेपाल आउनु भएको छ, विभिन्न मस्जिदहरूमा बस्नु भएको छ र अहिले आएर चाहिँ उदयपुरको त्रियुगा नगरपालिकामा उहाँहरू सारा संसार लुकिरहेको बेलामा, अहिले सारा संसार लकडाउनमा या यो एउटा चाहिँ सरकारको नियम पालन गर्दै यो बन्दीमा सारा संसार नै लुकिरहेको छ। तर जब प्रशासनहरूलाई जानकारी दियो त सिडिओ साहबहरू, एसपी साहबहरू गएर केही हाम्रा बुजुर्गहरूलाई अलिक दिन उहाँहरूलाई यहीँ राखिदिनुहोस् र यो समय साम्य भएपछि उहाँहरूलाई घर पठाइदिउँला भनेर आश्वासन दिनुभयो, मोबाइल नम्बरहरू दिनुभयो र प्रशासकहरू फर्किनु भयो। तर जब उहाँहरूको पोजिटिभ रिपोर्ट आयो त यसले चाहिँ एउटा यति दुःखद, यति दुःखद, यति भाइरल बनाएको छ कि हामीलाई
अहिलेको अवस्था के हो वास्तवमा? उहाँहरू त तपाईँको भनेअनुसार लिने हो भने पहिले नै आएर बस्नु भएको रहेछ, उहाँहरूले अन्यत्र क्षेत्र पनि हिँडडुल गर्नुभएको छ।
पहिले उहाँहरू कतैतिर जानु भएको छैन। एउटा चाहिँ आउने बेलामा चाहिँ उहाँहरू विभिन्न मस्जिदहरूमा बस्दै बस्दै जस्तै चौदण्डीगढी नगरपालिकाको सिबाईमा बस्नु भएको छ, त्यसै गरी त्रियुगा नगरपालिकाको मथ्याई भन्ने ठाउँमा बस्नु भएको छ र त्रियुगा नगरपालिकाकै वडा नम्बर 3 को नुरी मस्जिदमा कन्टिन्यू उहाँहरूले लगभग 1 महिना बस्नुभयो र सबरात पर्व पनि त्यहीँ मनाउनु भयो। र हामीलाई सरकारले दिएको नीति नियम अनुसार जमघट नगर्ने, मस्जिदहरूलाई बन्द गर्ने अथवा अलिकति भिडभाड नगर्ने अनि थोरैजना बसेर नमाज पढ्ने र हामी पनि एउटा मुस्लिम समुदायको अगुवा भएको नाताले, एउटा चाहिँ अधिकारकर्मी भएको नाताले यो कुराहरूमा हामीले चाहिँ समन्वय गऱ्यौँ। तर त्यो जमात आएको कुरा चाहिँ म अलिक दिन पछि थाहा पाएँ, नभए मैले त्यो लिखित निवेदन पनि प्रशासनमा दिएँ।
उहाँबाट जस्तो तपाईँकै कुरा सापटी लिने हो, उहाँहरू कोरोना सङ्क्रमित पनि लगभग भएको आशंका गरियो अनि उहाँहरूको चाहिँ हिँडडुल अथवा अन्य समुदायसँग रहेको हुनाले अन्यत्र बढ्ने सम्भावना देखियो कि देखिएन? के छ उहाँहरूसँग सङ्गत गर्ने अरूहरूको रिपोर्ट के आएछ?
अरूहरूको रिपोर्ट हिजो मात्रै 59 जनाको चेक जाँच भयो र रिपोर्टको लागि हाम्रो प्रादेशिक अस्पताल विराटनगर पठाइएको छ। आज या भोलिसम्ममा त्यो रिपोर्ट आउँछ, अहिलेसम्म मलाई जानकारी भएको छैन। र आज त्यो क्षेत्रको लागि हाम्रो यहाँको स्थानीय सरकार प्रमुख हाम्रो बलदेव चौधरी, देवी कुमारी चौधरी उहाँहरूको पहलमा र यहाँका स्थानीय प्रशासनहरूको पहलमा हाम्रो जुन समुदायमा यो घटना घट्यो, जुन नजिक भनौँ मस्जिद नजिक, त्यसको 100 मिटरको दूरीमा तपाईँको 18 नम्बर बाहिनी आर्मी क्याम्प छ। त्यसको त्यही 100-150 मिटरको दूरीमा तपाईँको सर्पदंश उपचार केन्द्र हस्पिटल रहेको छ। यदि उहाँहरूमा पहिला शङ्का लागेको भए त्यहाँ हस्पिटल थियो, त्यहाँ चेक जाँच थियो, उहाँहरूले गराउनुहुन्थ्यो होला।
ठिक छ, यो सँगै अब म अलिकति आउनेछु तपाईँसँग, फेरि आउनेछु
कसैमा पनि कुनै
तपाईँसँग आउनेछु। एउटा कुरा भनिदिनुहोस् न, अहिले पछिल्लो समय महिलाहरूले पनि फलफुलमा अथवा पैसामा थुक्दै सङ्क्रमित महिलाहरू, मुस्लिम महिलाहरूले त्यस्तो खालको त्रास फैलाएका छन् भन्ने हल्ला आएको छ, यो साँचो हो?
हो साँचो, यो हल्ला चाहिँ साँचो हो।
तर कुरा चाहिँ झुटो हो, गलत कुरा हो। आज मात्रै जनकपुरको सारा न्युजहरूले प्रहरीले दिइसक्यो। मैले अहिले भर्खरै सेयर गरेको छु, तपाईँ मेरो पोस्टमा पनि हेर्नुहोस्। त्यो महिलाहरूले, त्यो एकजना महिला थिइन् जसको श्रीमानले 1 लाख रुपियाँ विदेशबाट पठाएको पैसा 1 लाख झिक्नु भएको थियो। त्यो 1 लाखबाट चाहिँ 1000 चाहिँ साट्नु भएछ, 10 को नोट बनाउनु भएछ र त्यो 1 लाख पैसाबाट त्यो 10 को नोट चाहिँ झरेको रहेछ र त्यो झरेको नोट यी महिलाले फ्यालिन् र यसरी फ्यालिन् भनेर उसलाई आरोप लाग्यो। तर आज सबै सारा उदय के भन्छ जनकपुरका मिडिया, जनकपुरका प्रशासन, प्रहरी सबैले रिपोर्ट दिइसक्यो। ती महिलाहरूमा कोरोना भाइरस पनि छैन र ती महिलाहरू दोषी पनि होइन र यो झुट साबित
तिनीहरूले सही वर्णन नदिएको पैसा फालेको कारण चाहिँ के रहेछ?
फालेकै होइन बाबा, त्यो झरेको रहेछ भन्ने कुरा आयो र त्यो सिसिटिभीले पनि त्यो देखाएन, सिसी फुटेजले पनि देखाएन।
ठिक छ, म तपाईँसँग फेरि आउनेछु। म तपाईँसँग फेरि आउनेछु। म नेपालगञ्जतिर जान चाहन्छु। म नेपालगञ्जमा यति बेला हामीसँग प्रत्यक्ष संवादमा हुन्छ नेपालगञ्जबाट मुस्लिम सङ्गठनका इन्चार्ज पनि हुन्छ प्रदेश नम्बर 5 का महम्त हारुन कादरीजी हुनुहुन्छ। अहिले नेपालगञ्जतिरको अवस्था के छ भनिदिनु सरस्वती।
नेपालगञ्ज एकदम सामान्य अवस्थामा छ र खास गरी नेपालगञ्ज, बर्दिया, दाङ, तुलसीपुर, घोराही, लमही, कपिलवस्तु, रूपन्देही, पाल्पा यो एकदम शान्त एरिया छ। यहाँ एकजना पनि कोरोनाको रोगी भेटेको छैन। यो 5 नम्बर नै मुक्त छ अहिलेसम्म।
अनि विशेष गरी अहिले तपाईँ सुन्नुभयो भर्खरै उदयपुरको कुरा पनि सुन्नु भएको छ, यथार्थमा मान्छेले जे जस्तो हल्ला गरे पनि, तर यो घटनाले 5 नम्बर प्रदेशभित्रका मुस्लिम समुदायलाई परेको प्रभाव कस्तो छ, के छ? तपाईँसँग त्यस्तो कुनै रिपोर्टहरू जानकारीहरू प्राप्त भएको छ?
हेर्नुहोस्, यहाँ 5 नम्बरमा लगभग लगभग सबै ठाउँमा प्रशासनसँग समन्वय गरेर मस्जिद र मदरसाहरूको निरीक्षण भइरहेको अवस्था छ। एउटा यो घटनाबाट मैले यो उदयपुर या बाराको घटनाबाट मुस्लिम समुदाय लज्जित भएको छ। एउटा समूहले गर्दा अहिले मुस्लिम समुदाय लज्जित छ र एउटा समूह सानो समूह हो र फेरि त्यो नेपाली मुस्लिम पनि होइनन्, विदेशीहरू। र यसमा कसैको व्यक्तिगत इन्ट्रेस्ट पनि छैन कि यहाँ नेपालमा ल्याएर तिनीहरूलाई आफ्नै माथि कसैले रोग लगाउन सक्छ, यस छैन। तर यसलाई गलत र्युमर जुन गलत तरिकाबाट इम्प्लिमेन्ट गरिराख्नु भयो धेरै चाहिँ उसमा फेसबुकमा र विभिन्न मिडियाहरूमा, सोसल मिडियाहरूमा आइरहेको छ, उहाँको इन्टेन्सन यो ठिक भएन। यही समुदायमा, यही समाजमा हामी बस्ने हो र यो समाज, मैले त आग्रह गर्छु मुस्लिम समुदाय एकदम शान्त र संयम हुनुपर्छ र घरमा बस्नुपर्छ र कुनै पनि मस्जिदको ढोका खुल्नु हुँदैन, कुनै पनि मदरसाको ढोका खुल्नु हुँदैन र कुनै बाहिरी मान्छे छन् भने अविलम्ब प्रशासनलाई भन्नु, तपाईँहरू सक्नुहुन्न भने हामीलाई भन्नुहोस्। हामीले त ठाउँ ठाउँमा हाम्रो मोबाइल नम्बर दिइराखेको अवस्था छ र मैले तपाईँलाई ग्यारेन्टीको रूपमा भन्न सक्छु, मुस्लिम समुदायले यस्तो कुनै पनि अपराध गर्दैन जो राष्ट्रको लागि हानिकारक होस्।
यस हो,
त्यो भनिरहँदा अहिले के छ, प्रदेश नम्बर 5 सरकारले जुन उदयपुरको घटनाले अथवा बाह्रको घटनाले केही पाठ सिकेर यो क्षेत्रका तपाईँले भन्नुभयो मस्जिदहरूमा नमाज पढ्नेदेखि लिएर त्यस्ता कामहरू बन्द गर्न लगाउनु भएको छ।
हजुर हजुर।
कोर्डिनेसन गर्नका लागि तपाईँहरूसँग कुनै त्यस्तो अहिलेसम्म पत्राचार गर्ने, फोन गर्ने, भिडियो संवाद गर्ने गरेको छ केही छ? तपाईँले एउटा इन्चार्ज पनि हुनुहुन्छ 5 नम्बर प्रदेशको।
नै 5 नम्बरमा सबै ठाउँमा लगभग लगभग एउटा समन्वय समिति छ, त्यो समितिले समन्वय गरिरहेको छ र त्यो मुस्लिमहरूलाई नै होइन, उनीहरू क्रिस्चियनहरूलाई पनि गरिरहेका छन्, उनीहरू गुम्बाहरूमा पनि गरिरहेका छन्। जस्तो नेपालगञ्जको एउटा धार्मिक स्थल बागेश्वरी मन्दिर छ यहाँ ठुलो, यो मध्य तथा सुदूरपश्चिममा चाहिँ भारतकै मान्छेहरू धेरै आउँछ र तपाईँ म भन्छु उहाँको पुजारी हुनुहुन्छ, उहाँ आफै पनि हाम्रो मस्जिदहरूमा आउनुहुन्छ, हामी उहाँ बागेश्वरीमा जान्छौँ। यो अवस्था छ। यो सौहार्दता बिगाड्नु हुँदैन कुनै पनि हालतमा र मुस्लिम समुदाय कुनै पनि हालतमा आफ्नो राष्ट्रको विरुद्धमा, आफ्नो हामी यही राष्ट्रमा बस्ने हो, यहीँका मान्छेहरूसँग हामी समन्वय गरेर जाने हो, हामी सबै नेपाली हौ र एक नेपाली एक नेपालीलाई दोष दिनु योभन्दा ठुलो दुर्भाग्य हुन सक्दैन।
ठिक छ, यो सँगै म अलिकति जोड्यो, तपाईँ पश्चिमबाट पनि हुनुहुन्छ, त्यो गड्डा चौकीबाट भित्रिएका जो नेपालीहरू थिए भारतमा बस्ने पछि त्यहाँबाट धेरै सङ्क्रमितहरू भित्रिएको आशंका गरिएको छ, के छ वास्तवमा त्यो क्षेत्रको वस्तु अवस्थाका बारेमा भनिदिनुहोस् न।
होइन, जस्तो जुन मिडियामा, सोसल मिडियाहरूमा आइरहेको छ त्यो अवस्था छैन। दुई चारजना त्यो बम्बईबाट आएका मान्छेहरू हुन्। हामीले पनि अब यो सब कुराहरू इन्फर्मेसन दिइरहेको अवस्था छ।
र हाम्रो कहीँ न कहीँ कमजोरी के छ भने हामी तिनीहरूलाई आइसोलेसनमा राख्न सकेनौँ, त्यो हाम्रो अलिकता त्यहाँ मिस्टेक भएको हो। र त्यहाँबाट जुन सङ्क्रमण भयो त्यसको प्रभाव सबै ठाउँमा, सबै अरू नेपाली जनता झन् सतर्क भएको त्योबाट जुन दुई चारजना बाहिर निस्किने मान्छेहरू पनि थिए त्यो पनि ब्याग भयो घरमा, त्यो अवस्था छ। र हामीले अब यो अवस्थामा यो गम्भीर अवस्था हो, यसमा सबैले चाहिँ सहयोग गर्नुपर्छ सरकारलाई, र आफू पनि सुरक्षित हुने र अरूलाई पनि सुरक्षित गर्ने। र खास गरी जुन अहिले त सरले उठाउनु भएको कुरा यो रुपियाँको पैसा त्यो महिलाले उठाएको, त्यो गरिब महिला हो, एकदम गरिब महिला हो। र हामीले अहिले इन्टरभ्यू सुन्दै थियो, त्यो गरिब महिला हो, श्रीमानले पैसा पठाएको र त्यो पैसा चेन्ज गर्दा पैसा खसेको। र त्यहाँका जुन मान्छेहरू छन् किन यस्तो गरिरहेका छन्? हामी त यही समाजका मान्छे हौँ, सयौँ वर्षदेखि बाजेदेखि बस्दै आइरहेका छौँ, किन यस कुरा गर्ने हो? हामीहरू गल्ती छ भने जसले गल्ती गर्छ त्यसलाई कारवाही हुनुपर्छ, त्यसमा दुई मत छैन। जसले गल्ती गर्छ त्यसलाई कारवाही हुनुपर्छ, तर अनावश्यक समाज बिग्रेर दोष फैलाउनु हुँदैन कुनै पनि हालतमा।
यो दङ्गा भने सामाजिक दङ्गा फैलाउने एउटा चाहिँ हो भन्न सकिन्छ।
त्यो सामाजिक दङ्गा त अब यो पनि हेर्नुहोस्, हामी यही समाजका मान्छे हौँ, कोसँग झगडा गर्ने हो? त्यो पनि रोगको लागि, जो सबैले सेभ गर्ने ठाउँमा हामी त्यही विषयलाई लिएर मारपिट गर्ने हो। त्योभन्दा पनि त्योभन्दा गिरेको के काम हुन सक्छ? त्योभन्दा बढी
ठिक छ, म तपाईँसँग फेरि आउँछु। म फेरि नवलपरासीतर्फ फर्किन चाहन्छु। नवलपरासीबाट अहिले हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ मल्लीकद्धिन मिया, नेपाल मुस्लिम सङ्घ नवलपरासीका अध्यक्ष पनि हुनुहुन्छ। मल्लिकजी, तपाईँ एउटा नवलपरासी जिल्लाका मुस्लिमहरूको हक हितका लागि लाग्नु भएको छ।
हजुर
तपाईँ अहिले उदयपुरको कुरा पनि सुन्नुभयो, नब्जुलजी भन्नुभयो, नेपालगञ्जको कुरा पनि सुन्नुभएको छ र नवलपरासीमा त्यसको अवस्था के छ अहिले पछिल्लो समयमा?
हजुर
हिजो आज आइतबार छ, विशेष गरी के हो नवलपरासीका मस्जिदहरूमा पनि अनुगमनलाई तीव्र पारिएको सुनिएको छ। स्थानीय तहहरूले मस्जिदहरूमा जाने निगरानी बढाउने काम, कतै लुकीछिपी नमाज पढ्ने अथवा चाहिँ बस्ने कुरा त भएको छैन भनेर पनि, अनि यस्तो हल्ला पनि गरिएको छ।
हजुर
एक दुईजनामा देखियो अरे, त्यो पनि महिला हुन्, मुस्लिम समुदायका हुन् भनेर हल्ला पनि सुनिएको छ। वास्तवमा के रहेछ जानकारी गरिदिनुहोस् न।
किशनजी धन्यवाद। म सर्वप्रथम तपाईँलाई एउटा सानो म सच्याउन चाहन्छु। म मुस्लिम सङ्घ नवलपरासी अध्यक्ष त म होइन, म हाम्रो चाहिँ नेपाल मुस्लिम सामाजिक मञ्चको अध्यक्ष हुँ म। र अर्को कुरा म अर्को कुरो दुई तिनवटा प्रश्नहरूमा म आफ्नो दुई चारवटा शब्दहरू राख्न चाहन्छु।
सामाजिक मञ्च।
खास गरिकन हाम्रो यो जुन अहिले एउटा विषय छ कि यो एउटा रोग सम्बन्धी यो कोरोनाको विषय, र अर्को आएर हाम्रो त्यही रोगको अनुसारको हाम्रो चाहिँ जुन यो जमाती विषयमा, जमातीहरूको विषयमा जुन प्रश्न चिन्ह उठेको छ त्यो विषय, यो दुई तिनवटा विषयमा बोल्नुभन्दा अगाडि म तिनीहरूको पृष्ठभूमिमा अलिकति म ब्याकमा फर्कन चाहन्छु।
हजुर,
पक्कै पनि यो हामी सबै नेपाली जनतालाई थाहा भएकै कुरा हो कि भारतले गर्दाखेरि हाम्रो नेपाली समाजमा चाहे त्यो राजनीतिक होस्, चाहे त्यो आर्थिक होस्, चाहे त्यो धार्मिक होस्, चाहे त्यो सामाजिक होस्, सबै पक्षमा यसको असर परेको हामीले देखेका छौँ। र त्यसको पछिल्लो उदाहरण हो हामी मुस्लिम समुदायमाथि उठेको प्रश्न चिन्ह एउटा। अर्को कुरो, अर्को एउटा दोस्रो प्रश्न मेरो म पृष्ठभूमि पछाडि जान चाहने भनेको एउटा जुन जमातीहरूको विषयलाई आज लिएर नेपालमा व्यापक रूपमा चर्चा भइरहेको छ, यो जमातीहरूको विषयमा पनि अलिकति म पृष्ठभूमि पछाडि फर्कन चाहन्छु। र यसमा कतिपय हुनसक्छ कतिपय ठाउँमा हामीले बुझाउन र बुझ्न नसकेको कारणले गर्दाखेरि यो समस्या आइपरेको हो। जस्तो म अब अघि पुरानै उसमा फर्कन्छु, जस्तो भारतको कुरो गर्ने हो भनेदेखि आज हाम्रो यो के अरे नेपालमा देखिएको समस्या यो आउनुभन्दा पहिला भारतमा धेरै चाहिँ मिडिया मार्फत चाहिँ धेरै चाहिँ यसमा चाहिँ उनीहरूको रोल छ, जो कि सत्यता त्यसमा केही पनि छैन। पछिल्लो समय उनीहरूले देखाएको न्युजहरू फ्याक हुँदै गयो। पछिल्लो धेरै यो हुने क्रममा आज चाहिँ स्वयं तिनी मिडियाहरूलाई चाहिँ सुप्रिम कोर्टमा मुद्दा परेको अवस्था छ। कतिपय च्यानलहरूले मिडियाहरूले पनि त्यसमा माफी मागेको अवस्था छ। त्यसो हुँदाखेरि त्यसको असर हामीले भोगिरहेका छौँ। हो, यकिनन हामीले चाहिँ नि हाम्रा नेपालीहरू धेरै समझदार छन्, धेरै बुझ्ने छन्। मैले अघि पनि प्रष्टसँग पारेँ, यहाँको चाहिँ नि चाहे त्यो राजनीतिक होस् चाहे कुनै पनि विषयमा होस्, हाम्रो नेपालमा प्रत्यक्ष असर पर्छ नै, त्यसको फलस्वरूप हामीले भोगिरहेका छौँ। यहाँ पनि केही त्यस्ता तत्त्वहरू छन् जसले गर्दाखेरि हाम्रो चाहिँ नि समाज एउटा वर्षौँदेखि सयौँदेखि आज हामी चाहिँ लोकतन्त्रको कुरा गर्दैछौँ, लोकतन्त्र होइन, हामी चाहिँ नि बहुदलीय व्यवस्था होइन, हामी परापूर्वकालदेखि जति बेला पृथ्वीनारायण शाहले हाम्रो राज्य यो हाम्रो देश एकीकरण गर्नुभयो त्यति बेलादेखि हाम्रो एउटा स्लोगन छ कि 4 जात 36 वर्ण भनेर। हामी त्यो समयको पालादेखि हामी एकले अर्कालाई बुझेर, एकले अर्कालाई सम्मान गरेर एउटा सद्भाव कायम गर्दै आएको समाज हो यो देश नेपाल। त्यसो हुँदाखेरि यसमा मेरो आफ्नो दृष्टिकोण के छ भने यसमा धेरै त्यस्ता चाहिँ नि ऊ छैनन्। नेपाली समाज, नेपाली आम जनसमुदायले धेरै बुझेको अवस्था छ। त्यसो हुँदाखेरि दुई चारजना चाहिँ नि त्यस्ता गतिविधिमा लाग्नेहरूको चाहिँ नि एउटा चाहिँ जमात हो जसले हाम्रो चाहिँ नि मिडियालाई हो कहीँ चाहिँ अब रह्यो कुरो जमातको विषय। जमातको विषयमा मैले अघि पनि भने अलिकति पृष्ठभूमिमा जानुपर्छ भनेर। यिनीहरूको चाहिँ एउटा सानो मिनिमम पनि 3 दिनदेखि लिएर 1 वर्षसम्मको यिनीहरूको चाहिँ नि प्रोग्राम हुँदो रहेछ, कार्यक्रम सेड्युल हुँदो रहेछ। हेर्नुहोस् है, यसमा अलिकति मैले प्रश्न पार्न चाहेँ, धेरैलाई थाहा पनि छैन कतिपय उसलाई।
हजुर,
त्यसो हुँदाखेरि उहाँहरूको चाहिँ एउटा जुन निजामुद्दिन छ दिल्लीमा, इन्डियामा, त्यो चाहिँ नि विश्वको चाहिँ हेडक्वार्टर हो र उहाँ तिनीहरूको इतिहास हेर्ने हो भनेदेखि आज झन्डै 1 वर्ष पुरानो इतिहास रहेको पाइन्छ, हामीले अहिले हेर्न सक्छौँ। त्यसो हुँदाखेरि आज यत्रो 100 वर्ष पुग्दाखेरि उनीहरूको चाहिँ नि त्यो निजामुद्दिनबाट, हेडक्वार्टरबाट चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, चाहे कुनै पनि अफ्रिका, अमेरिका, साउथ अफ्रिका, कुनै पनि यो वर्ल्डमा उनीहरूको 3 दिनदेखि लिएर 10 दिन, 40 दिन, त्यसको लगातार 3 महिना, 4 महिना र 6 महिना र 1 वर्षको कार्यक्रम त्यहाँबाट सेड्युल भएर गएको हामीले देख्न सक्छौँ। त्यही क्रममा हाम्रो नेपालमा आएका आज मिडियाहरूले मैले भनिसकेँ, यसलाई धेरै कोट्याउन त्यति आवश्यक पनि मैले ठान्दिनँ। त्यसो हुँदाखेरि हाम्रो मिडियाहरूले पनि कतिपय मिडियाहरूले छुपेको लुकेको भन्ने शब्दहरू अलिकति हामीलाई चाहिँ हामीलाई चाहिँ अलिकति पचेको अवस्था छैन।
तर तपाईँले समग्रमा भन्न खोजेको के भने उहाँहरू आउनु भएको हो तर आफ्नो योजना काममा आउनु भएको, कोरोना सार्नका लागि नियोजित ढङ्गले होइन भन्न खोज्नु भएको हो।
पक्कै पनि त्यही अवस्थामा हो,
होइन, यस
एकदम एकदम यो एउटा तथ्य, यो एउटा प्रमाणले देखाउँछ, हामीले भन्नुभन्दा पनि उनीहरूको
एकदम
ठिक छ, हामी यो बसमा, ठिक छ, यो बसमा हामी नजाउँ, सम्बन्धित निकायहरू जालान्।
प्रमाणले देखाउँछ होइन।
हामीले यति मात्र बुझौँ उहाँहरू आउनु भएको छ आफ्नो काम कार्यशैली योजना अनुसार आउनु भएको थियो, तथापि उहाँसँग कोरोनाको सङ्क्रमण देखिएला नदेखिएला देखियो, त्यो सेकेन्ड पार्ट रह्यो, तर उहाँहरू फैलाउन आउनु भएको होइन भन्ने कुरा तपाईँहरूको तिनैजनाको निष्कर्ष हो।
हजुर,
हो कन्फर्म।
एकदम एकदम यसमा कुनै दुई मतै छैन।
ठिक छ, यदि अब उहाँहरू त्यो आउनुभयो भने यदि दोषी उहाँले आफ्नो योजनाबद्ध काममा आउँदा यदि त्यो सरकारले हाम्रो नेपालमा लगाएको नियम अथवा भन्दा बाहिर भए कानुनी दायरामा आउने फरक पाटो छँदैछ, कसैलाई छुट छैन। तर अर्को कुरा रह्यो सामाजिक दङ्गा कुरा, जस्तै एक किसिमले उहाँहरू आफ्नो धर्म संस्कार संस्कृतिको संरक्षण र बुझ्न आउनु भएको हो, कोरोनाको होइन भन्ने यहाँको निचोड सँगसँगै अब त्यसले
छैन,
हो
नेपालमा पारेको प्रभाव छ नि, नेपाली मुस्लिम समुदायमा पारेको प्रभावका बारेमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
हो, होइन, यसमा मैले अघि नै पनि प्रश्न पारिसकेँ कृष्णजी, यो भारतमा अहिले जति पनि देखिएको छ नि यो मुस्लिम समुदायमाथि गरिएको यो मतभेद, मुस्लिम समुदायमाथि गरिएको अन्याय अत्याचार, यसको सेम टु एकदम कपी नै यहीँ भइराखेको अवस्था छ। त्यो धेरै कम प्रतिशतमा छ नेपालमा। मैले पहिले पनि भनिसकेँ, हाम्रो नेपाली समाज त्यति धेरै ऊ छैन जहाँ कि भारतको जस्तो यहाँ बुझेका धेरै छन् होइन। त्यसो हुँदाखेरि हो, यकिनन हामीसँग त्यो देखा परेको त्यो रोगको विषयमा उनीहरूलाई हामीले यहाँ पनि जब जुन देश जुन बेला हाम्रो नेपाल सरकारले कोरोना विरुद्धको चाहिँ अभियानमा जुन नीति लियो, अख्तियार गर्यो, त्यस समय लगायत समयदेखि हामी पनि निरन्तर नेपाल सरकारलाई सहयोग गर्दै आइरहेका छौँ। म एउटा पहिलो व्यक्ति होला, मैले तपाईँलाई आजको यो समयमा भन्नै पर्ने अवस्था हुन्छ, जुन दिन आजभन्दा लगभग लमसम 22-25 दिन अगाडि 20-25 जनासम्म चाहिँ नि त्योभन्दा बढी चाहिँ नि भिडभाड नगर्ने भन्ने चाहिँ नि एउटा चाहिँ नि जिल्ला प्रशासनले एउटा सूचना जारी गरेको थियो। त्यतिखेर मैले चाहिँ नि हाम्रो मस्जिदमा सामूहिक रूपमा शुक्रबारको दिन गरिने प्रार्थनाको विषयलाई लिएर म एउटा पहिलो व्यक्ति हुँला, मैले सिडिओ आफैलाई नै मैले फोन गरेर सिडिओ साहबसँग मैले कुरो राखेँ, कतिजनासम्म हामी चाहिँ पढ्न सकिन्छ, के छ तपाईँहरूको चाहिँ नि यो निर्देशन भनेर मैले बुझेपछि उहाँले चाहिँ नि मलाई चाहिँ जानकारी गराउनु भएअनुसार त्यही समयबाट मैले सूचना पनि निकालेँ। हाम्रो समाजमा, हाम्रो छरछिमेकमा हामीले भ्याएसम्मको हाम्रो जिल्लाभरि नै हामीले चाहिँ यो चाहिँ सूचना जारी गरेर हामीले चाहिँ मदरसाहरू पनि तत्कालै बन्द, मस्जिदमा पनि सामूहिक नमाज पढ्नेदेखि लिएर भिडभाड नगर्ने एउटा चाहिँ सूचना जारी गऱ्यौँ। त्यसो हुँदाखेरि यसमा चाहिँ हामीले आफ्नो एउटा नागरिकको हिसाबले गर्ने कामहरूमा हामीले कतै पनि सरकारको नीति विरुद्ध हामी गएका छैनौँ।
मल्लिकजी ठिक छ, अब भनिदिनुहोस् न, नवलपरासीका मुस्लिम समुदायहरूलाई अहिलेको यो घटना परिघटनाले केही त्यस्तो प्रभाव परेको छ, केही भन्न चाहनुहुन्छ?
होइन, यसमा भौतिक रूपमा त्यति फरक नपरे पनि एउटा मानसिक रूपमा चाहिँ नि निश्चय पनि कृष्णजी एउटा चाहिँ नि तरङ्ग उठाएको छ देशभरको घटनाले गर्दाखेरि होइन। यसमा हामी संयम हुनु पनि हुनैपर्छ। त्यसो हुँदाखेरि यसलाई चाहिँ मैले यसरी हेरेको छु है। हालाकि हाम्रो नवलपरासी जिल्लामा त्यस्तो अहिलेसम्म देखा परेको अवस्था छैन। हामी धेरै सुझबुझका साथ हामी चाहिँ हाम्रो समाज, हाम्रो टोलमा हामी
हुन्छ हुन्छ हुन्छ, ठिक छ। म अब अलिकति म समयको अभाव छ हामीसँग, म उदयपुरतिर जान चाहन्छु। उहाँ जनआन्दोलनकी घाइते पनि हुनुहुन्छ, त्यस कारणले आवाजमा थोरै समस्या हुनसक्छ। दर्शक महानुभावहरू यहाँहरूले त्यही अनुसार बुझिदिन पनि म अनुरोध गर्न चाहन्छु। उहाँ मुस्लिम समुदायको अग्रज नेत्री हो, जो उदयपुर जिल्लाको महिला मुस्लिम सङ्घको अध्यक्ष पनि भनिसक्नु भएको छ र समग्रमा उदयपुरको घटनाका बारेमा केही कुरा गर्दै हुनुहुन्छ। हामीसँग समय अब कम छ, 10 मिनटमा कुराकानी गर्न समय छ। म केही समय उदयपुरतिर जोड्न चाहन्छु। नजबुलजी, तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो अब त्यस क्षेत्रका महिलाहरूलाई र मुस्लिमहरूलाई अहिले हेर्ने दृष्टिकोण, गर्ने व्यवहार के छ, अब के गरिदिए हुन्छ भन्ने तपाईँलाई लाग्छ, भनिदिनुहोस् त।
हजुर, एकदमै मैले दिन दाईको कुरा सुनिसकेपछि मलाई धेरै कुरा त्यहाँ पनि आयो उहाँको कुरामा। र म के भन्न चाहन्छु भने यति सौहार्दपूर्ण वातावरणमा मिलेका हाम्रो समुदाय, जो एउटालाई चोट लाग्दा अर्कोले तुरुन्तै मलम लिएर आउने, एउटाको घरमा चाहिँ दाल सकेको छ भने, चामल सकेको छ भने बटुकाले नापेर अर्को घरलाई सापटी दिने, भुल्के जस्तो ठाउँ जहाँ चाहिँ एकदमै मिक्स थोरै मुस्लिमहरूको बस्ती एउटा छ भने चारैतिर चाहिँ चौधरी बस्ती, छेत्री बाहुन, गिरीहरू, पोखरेलहरू र एउटै साइडमा 18 नम्बर बाहिनी आर्मी क्याम्प पनि छ, जहाँ जो यति राम्रो मिलेको ठाउँ। तर आज एउटा चाहिँ यो गलत फेमीले, एउटा चाहिँ घटनाले, दुर्घटनाले हामीलाई जुन यो दूरी बढाउने काम गरेको छ, एकले अर्कालाई हेत्तेरका यिनीहरू त कोरोना सार्ने जात रहेछ, यस्तो रहेछ भन्ने जुन गलत मानसिकतामा परेको छ असर, त्यो गलत मानसिकताबाट सबैजना बाहिर आउनुहोस्। मैले पटक पटक आग्रह गरेको छु कि कोरोना कुनै जातिलाई, कुनै पार्टीलाई र कसैको साथीलाई पनि छोड्दैन। यो मन्त्री, प्रधानमन्त्री, सुरक्षाकर्मी, पत्रकार जसलाई पनि लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ मुस्लिम समुदाय त्यसै पनि अलिकति प्रशासनसँग त्यस्तो धेरै घुलमिल अथवा त्यो भनौँ न धेरै कामहरू गर्न नगइरहेको अवस्थामा ती भुल्केका युवाहरू अलिक विदेशी रोजगारमा सबै गएको र त्यहाँ चाचाहरूले नै त्यहाँको नेतृत्व लिँदै गरेको अवस्थामा उनीहरूले विश्वासले एउटा विश्वासमा बसे। तर त्यो विश्वासमा आज चाहिँ भाइरसले आक्रमण गर्यो र त्यो यो भाइरस चाहिँ आज यहाँ पर्न गयो। यो त एउटा दुर्घटना हो कि हाम्रैमा पर्न गयो, दुर्भाग्यवश हाम्रोमा पर्न गयो। तर यो त जहाँ पनि जसलाई पनि म फेरि पनि भन्छु हुन सक्छ। सो यसलाई चाहिँ
मैले फेरि तपाईँलाई दोहोऱ्याएर फेरि सोधेँ, यदि उहाँहरूलाई कोरोना भाइरस जुन देखिएको छ, उहाँसँग जो सङ्गत गर्नुभयो उहाँहरू अरूलाई पनि सर्ने सम्भावना कतिको देखियो? उहाँ आफै संयमी भएर ग्रुपमा बस्नु भएको थियो, टाढा हुनुहुन्थ्यो, उहाँहरूलाई थाहा थियो कि थिएन, के थियो अवस्था भन्ने बारेमा फेरि एकचोटि भनिदिनुहोस् न।
होइन, उहाँहरूलाई त बिल्कुलै थाहा थिएन, नभए त उनीहरू टाप बस्थे, आफै भाग्थे, किनभने कोरोना लागेको मान्छेलाई कसैले पनि राख्दैन र थाहा पाएको भए उनीहरू पनि बस्दैन थिए र त्यहाँको अग्रजहरूले पनि तिनीहरूलाई तुरुन्तै केही न केही गर्थे। तर तिनीहरू चाहिँ थाहा नभइकन बस्थे। तर हिजो
थाहा नहुँदा नहुँदै पनि सुन्नु, थाहा नहुँदा नहुँदै पनि उहाँसँग नजिक रहनुभएका अन्य महानुभावमा पनि त बढेको सम्भावना हुन सक्यो नि त।
हो त्यो त्रास छ र त्यो त्रासलाई संयमता के अप्नाइएको छ भने यहाँको स्थानीय प्रशासन र स्थानीय निकायको सहयोगमा हामीले शङ्कास्पद 59 जनालाई, 2 जना महिला सहितलाई चेक जाँच भइसक्यो र आज मात्रै 18 नम्बर बाहिनीमा हेलिकप्टरद्वारा 120 थान हाम्रो कोरोना चेक जाँचको विशेष सामग्रीहरू पनि अघि मात्रै अवतरण गरिसकेको छ र उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 3 लाई विशेष निगरानीमा राखिएको छ। त्यो टोललाई पुरै सिल गरेर, त्यो बस्तीलाई पुरै तपाईँको छानबिन गरेर शङ्कास्पदहरूलाई त्यो आर्मी क्याम्पको फिल्डमा लगेर चेक जाँच गर्नेदेखि लिएर सम्पूर्ण सचेतना अथवा सुरक्षा अपनाइएको छ। र अझै पनि जुन जमातमा गएको बेला योभन्दा फरक मुस्लिम समुदाय जस्तै देउरी, जलजले, मोत्याई, सुन्दरपुरलाई पनि कसैले भेटे कि तिनीहरूसँग भन्ने शङ्कास्पद व्यक्तिहरू र जो यो चाहिँ भेट्यो होला है भन्ने 4-5 जनाको नाम आएको छ र ती 4-5 जनालाई नै हाम्रो वडा अध्यक्षहरूले समन्वय गरेर उहाँहरूलाई नै चेक जाँच गराउने सबै व्यवस्था मिलाइसकेको अघि मात्रै मलाई फोन आयो र म पनि त्यो कुरामा लागिरहेको छु। र म एउटा चाहिँ सम्पूर्ण मद्रसा, मस्जिद र जमघट हुने ठाउँहरूमा सबै हाम्रो बन्द गरिएको छ र एउटा चाहिँ अगुवाहरूले जुन गर्ने बिहान बेलुकाको प्रार्थना छ त्यो प्रार्थना पनि त्यो नमाज इबादत गर्ने, कुरान पाठ गर्ने कामहरू पनि घर घरमा भइरहेको छ र
भनेपछि अब डराउनु पर्छ, उदयपुरबाट ठुलो परिणाममा धेरै मान्छेलाई भेटियो एकैचोटि भनेर अब डराउनु पर्ने अवस्था छैन, सिलबन्दी भइसकेको छ
त्यस्तो डराउनु पर्ने अवस्था छैन। र त्यसको लागि जुन सचेतना मात्रै होइन, उपयुक्त चेक जाँचदेखि लिएर जुन प्रशासन र स्थानीय निकायको सहयोग, त्यहाँका केही मानिसहरूले गलत गलत पोस्ट लेखे पनि, केही पत्रकारहरूले गलत शीर्षकमा समाचार लेखे पनि, केही पत्रकारहरूले अपुष्ट समाचार दिए पनि अहिलेको अवस्थामा आएर धेरैतिरबाट चाहिँ धेरै कुराहरू चाहिँ गलत साबित हुँदै हुँदै आउँदाखेरि सबैमा साम्य हुँदै आएको छ र एकअर्काको सौहार्दपूर्ण वातावरण अझै बढिसकेको छ। र त्यहाँकै स्थानीय बासिन्दाहरू यदु ढकालजीले एउटा अनलाइनमा आफ्नो इन्टरभ्यू पनि दिनुभयो कि हामीले समेत यसमा चाहिँ सहयोगको लागि लागेका छौँ। र यहाँका स्थानीय पत्रकार भट्टराज राईज्यू हुनुहुन्छ, जो पत्रकार महासङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँले कन्टिन्यू रिपोर्टिङ गरिराख्नु भएको छ भने यहाँको केही अरू पत्रकारहरूले पनि त्यो न्युजहरू र ती जानकारीहरू कन्टिन्यू अगाडि बढाइराख्नु भएको छ र पूर्ण पुष्टिले र यहाँको एसपी साहबले पनि त्यो ट्राभल हिस्ट्रीहरूदेखि लिएर सम्पूर्ण कुराहरू जनताहरूलाई प्रष्ट पारिदिनु भएको छ। र म यसै तपाईँको यो कार्यक्रम मार्फत नै म के भन्न चाहन्छु, हजुर गाउँले अनलाइन एकदम राम्रो नाम पनि छ र हाम्रो गाउँलेलाई पनि समेट्नुभयो, हामीलाई समेट्नुभयो, गाउँले अनलाइनलाई एकदम धेरै धन्यवाद पनि दिन्छु।
गाउँले अनलाइन।
र यो मार्फत म के पनि भन्न चाहन्छु भने हामी हेर्नुहोस्, हिजोसम्म जस्तो थियो त्यसरी नै बसौँ, हिजोसम्म हाम्रो सम्बन्ध जस्तो थियो त्यसरी नै हाम्रो सम्बन्धलाई अगाडि बढाउँ र यो कोरोना भाइरसबाट बच्नको लागि एक अर्कालाई दोषारोपण गरेर, एक अर्कामा आरोप लगाएर, एक अर्कामा झै झगडा गरेर यो हुँदैन। हामी सबैजना मिलेर एकजुट भएर यो कोरोना भाइरससँग लडौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। र यो अवस्थामा अब सबैभन्दा मेन समस्या के छ कि यो बस्तीमा राहतको आवश्यकता छ। मलाई फोन आएको थियो कि खाना खानु त बेग्लै कुरा हो, कतिपय टोलहरूमा चिनी र चियापत्ती पुऱ्याइदिन पाए मात्रै पनि चिया खाएर बाँच्थे मान्छेहरू भन्ने एउटा चाहिँ अवस्था आइसकेको हुनाले म यो पनि जानकारी गराउन चाहन्छु कि भुल्के मात्रै होइन, यहाँका धेरैवटा वार्डबाट मलाई फोन आएको छ, खबर आएको छ र अब राहत कसरी पुर्याउने सोमा सम्बन्धित सम्पूर्ण निकायलाई म यो अनुरोध गर्न चाहन्छु कि यो सङ्क्रमित एरिया मात्रै नभएर यो राहतको आवश्यकता भएको ठाउँहरूमा र विशेष निगरानी भुल्केलाई दिँदै अब चाहिँ राहत दिउँ र त्यो एरियालाई एकपटक चाहिँ सेनिटाइजर गर्नु आवश्यक छ। सबै मिलेर त्यसलाई विशेष जिम्मेवारी लिएर।
हुन्छ, हामी अन्त्यमा छौँ। म अब नेपालगञ्जतिर जान चाहन्छु। नेपालगञ्जबाट अहिले हामीसँग जुन जोडिनु भएको छ कादरजी, अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ कादरजी?
अन्तमा अब सबैजना हामी एक आपसमा मिलौँ र खास गरी सामाजिक सौहार्द कायम गरौँ र कुनै पनि हालतमा मस्जिद, मदरसा र आफ्नो जुन प्रे गर्ने ठाउँ छ त्यो आफ्नो घरमा गरौँ, नमाज पढ्ने काम आफ्नो घरमा पढौँ, आफ्नो इबादत गर्ने काम आफ्नो घरमा गरौँ र कुनै पनि विदेशी मान्छेहरू यदि छन् कतै अविलम्ब प्रशासन, प्रहरी, वार्ड अनि गाउँपालिका कसलाई सक्नुहुन्छ भने, यदि सक्नुहुन्न भने हामीलाई खबर गर्नुहोस्, हामी समन्वय गर्छौँ, डराउनु पर्दैन। क्लियर कुरा हो कि हामी अब कुनै पनि हालतमा कुनै पनि मान्छे छन् भने कुनै पनि हालतमा तपाईँ त्यसलाई बाहिर ल्याउनुहोस् र यो देशलाई, यो जनतालाई नै सहयोग हुन्छ। र कसैले आफ्नो घरमा यदि राखिएको छ, यदि यो कुरा मान्दैन या कसै कुनै मदरसामा राखिएको छ भने त्यसलाई अविलम्ब कारवाही होस्, त्यस्तालाई समातेर अविलम्ब कारवाही हुनुपर्छ। एक मिनट मैले टाइम दिएँ। अब जुन जमातको एउटा सिस्टम छ, एउटा समूह छ, त्यसले नमाज जहिले पनि त्यो मस्जिदमै बस्छ। र अहिले नजमुलजीले भन्ने जस्तै उहाँहरूले प्रशासनलाई जानकारी मौखिक गराउनु भयो। अब वास्तविकता जे भए पनि तिनले त्यो कोरोना फैलाउने उनको कुनै पनि मनसाय नभएको, तर उनीहरू फसे र जे जस्तो अवस्थामा भए पनि तिनीहरू अहिले आइसोलेसनमा छन्, हुँदैछ। र हामी नेपाली भएर सोचौँ, कुनै नेपालीलाई कुनै नेपालीलाई दोष नदिउँ। यदि कोही गल्ती गरिरहेको छ भने त्यसलाई प्रशासन मार्फत कारवाही गरौँ। फेरि एकपटक यो गाउँले
अनलाइन टेलिभिजन।
अनलाइन टेलिभिजनलाई हार्दिक धन्यवाद र व्यक्तिगत कृष्णजीलाई पनि म धन्यवाद दिन चाहन्छु। भविष्यमा पनि यस्तै कुरा गर्न पाऊँ भन्ने म धन्यवाद दिन चाहन्छु।